यदि लेखजंग थापाले जसरी मिडियाबाजी भयो, मिडिया ट्रायल भयो, मैले सम्बन्ध विच्छेद गर्दा पनि मलाई बदनाम गर्न खोजियो, चरित्र हत्या भन्ने हिसाबले उनी अदालत जान सक्छ कि सक्दैन अधिवक्ताज्यू, यही आधारमा?
त्यो सक्छन्। त्यो मिडिया विरुद्ध गाली बेइज्जती मुद्दा चाहिँ अब हाम्रो जुन फौजदारी संहिताको 306 र 7 मा व्यवस्था छ हैन, कसैको इज्जत चरित्रमा आँच आउने हिसाबको समाचार प्रकाशित गरेमा हैन, अब त्यो विषयमा चाहिँ गाली बेइज्जती मुद्दा जान सकिन्छ।
हो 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 भन्नाले बहुविवाह गरेको अब उहाँलाई भन्न मिल्दैन नि, सम्बन्ध विच्छेद भएपछि कानुनी रूपमा उहाँको विवाह। अहिले डाक्टर लेखजंग थापाले जसरी अब मङ्गलबार बिहान उहाँले यो चर्चा विवादका बीच उहाँले सम्बन्ध विच्छेदको कागजातै सार्वजनिक गर्नुभयो फेसबुक मार्फत, अब उहाँलाई दोष देखाउने ठाउँ अथवा उहाँको निजी मामला हल्ला गरिरहन आवश्यक छैन अधिवक्ताज्यू?
होइन, त्यो गरेर पनि फाइदा छैन र अर्को कानुनी प्रक्रियामा पनि सम्बन्ध विच्छेद गरिसकेपछिको बिहा हो भने त्यसले कानुनले मान्यता पाउँछ, त्यो बिहा दर्ता पनि हुन्छ सम्बन्ध विच्छेदको कागज राखेर। अर्को कुरा के भने एउटा बिहा विच्छेद भइसक्यो अर्को बिहा गर्न पाउँछ, त्यो चाहिँ व्यक्तिगत मामिला हुन्छ र अब त्यसमा कसैको उजुर बाजुर नपऱ्यो भने बाहिर हल्ला गरेर अरूले गरेर होइन, व्यक्तिगत उसमा अरूले उजुरी गर्ने पनि होइन, सरोकारवालाले उजुरी गरेर जानु पर्यो।
हो हो हो
अब दुईजना मिलेर बसे भने पनि अब कुरा के छ भन्दा दुइटै श्रीमती हो भने चाहिँ अहिले पनि उजुर लाग्छ, अब सम्बन्ध विच्छेद गरेपछि त त्यो लागेन
ए ए भनेपछि उहाँलाई अब प्रश्न उठाउने ठाउँ छैन
है, छैन। तर यसको लागि पहिलो त के हुनु पर्यो, काहीँ कुनै माध्यमबाट उजुरी पर्नु पर्यो,
भन्नाले जेठी अथवा कान्छी कुनैले उजुरी गर्नु पर्यो,
उजुरी गर्नु पर्यो, सरोकारवालाले उजुरी गर्नु पर्यो होइन।
भन्नाले मिलाएर राख्यो भने त्यो समस्या नबन्न पनि सक्छ।
होइन, यस्तो हुन्छ कानुनले त के हुन्छ भने सुन्नुहोस् न, कुनै पनि विषयमा उजुरी नपरिकन न त्यो कसैले छानबिन गर्छ होइन।
ए हो हो
अब अर्को कुरा चाहिँ के छ भन्दा अदालतमा कुनै बिहाको चाहिँ अब सम्बन्ध विच्छेद भयो भनेर आधिकारिक इजलासबाट सम्बन्ध विच्छेद भइसकेपछि फेरि त्यसले चाहिँ वैधानिकता पाउँछ।
हो हो। सेतो पार्टीले फेरि अहिले समाचार चाहिँ बहुविवाह गरेका लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र, घरबाट निकालेको, मानसिक यातना दिएको र खाना समेत नदिएको भन्दै कान्छी पत्नीले हालेकी थिइन् मुद्दा भन्ने समाचार आएको, यसलाई कसरी हेर्ने ठ्याक्कै?
हजुर, होइन, यस्तो हेर्नुहोस्, मुद्दा चाहिँ श्रीमतीले हालिसकेपछि पनि अब तपाईँको अंश दिएर चाहिँ अथवा अंश नदिई कुनै नगद दिएर पनि सम्बन्ध विच्छेद हुनसक्छ र सम्बन्ध विच्छेदलाई चाहिँ अदालतले मान्यता दिएको छ भने त्यसले आधिकारिकता पाउँछ।
हो
श्रीमानले खाना लाउन नदिई घरबाट निकाले अथवा होइन, त्यो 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 लेख्नै पर्छ, त्यो गरेले पनि त्यो लेख्छन्, नगरे पनि लेख्नुपर्छ, नत्र न सम्बन्ध विच्छेद किन गर्ने?
ए यो चाहिँ औपचारिकताको लागि लेख्नै पर्ने, ए नभए पनि लेख्नु पर्ने, किनभने मुद्दै अगाडि बढ्दैन, सम्बन्ध विच्छेदको प्रक्रिया नै अगाडि बढ्दैन।
सम्बन्ध विच्छेद मागे त त्यो न्यायोचितै हुन्न
ए मिलेर बस भन्छ अदालतले फेरि, होइन?
होइन। तपाईँको हेर्नुहोस्, सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ तपाईँको 3-4वटा त्यहाँ कन्डिसन दिएको छ।
हो
लगातार श्रीमती माइत बसिया हुनु पर्यो अथवा श्रीमानको 3 वर्षदेखि त्यो सम्बन्धमा नरहेको होइन, लगातार सँगै नबसिया हुनु पर्यो एउटा।
हो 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 हो
अर्को चाहिँ मानसिक चाहिँ मगज बिग्रिया हुनु पर्यो अथवा चाहिँ नपुंसक बच्चा पाउन नसक्ने हुनु पर्यो, त्यो कन्डिसनहरू छ नि होइन, अथवा खाना लाउन नदिए घरबाट निकाले हुनु पर्यो।
हो हो हो
त्यस कारण त्यो मध्ये अहिले तपाईँले सोधे जस्तो सबैले मेन अभियोग लाउने चाहिँ खाना लाउन नदिई घरबाट निकाल्यो भन्ने हो।
ए
डाक्टर जस्तो व्यक्ति होइन, अब अधिवक्ता जस्ता अब समाजमा केही गर्छु भनेर हिँडेका क्षेत्रका र योगदान दिन सक्ने व्यक्तिहरू, नयाँ युवाहरू राजनीतिमा आएर उनीहरूले चाहिँ असल चालचलनले अब तपाईँको राजनीति संस्कारलाई सुधार्ने हिसाबले गलत नगर्ने हो भने त्यस्ता व्यक्तिहरू राजनीतिमा आउनुपर्छ र त्यस्ता व्यक्तिले राजनीतिलाई सङ्घाउन सक्छ भन्ने चाहिँ म पनि मान्यता राख्छु होइन।
हो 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 हो
अब त्यो अन्तर्गत के छ भन्दा हेर्नुहोस्, म रूपन्देहीको चाहिँ हेर्दा त्यहाँ अलिकति राप्रपाको नि राम्रो मत आएर जितिसकेका ठाउँ हो होइन,
हो हो लेखजंग थापाको जित चाहिँ बलियो अथवा उनको दावेदारी बलियो हुँदै गएको छ होइन अहिले?
त्यो पक्षमा माहौल छ। अब अर्को चुनावमा के देखिन्छ भन्दा हेर्नुहोस्, अरू कोही स्वतन्त्र राम्रा व्यक्ति आउँछन् भने त्यता पनि माहौल बन्न सक्छ होइन।
हो हो
तर अब काङ्ग्रेस एमालेको भन्दा चाहिँ अब स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र पार्टीको माहौल छ र यस्ता व्यक्तिहरूलाई जिताउनु पर्छ भन्ने चाहिँ हामी पनि त्यो अभियानमा नि छौँ।
हो
किनभने काङ्ग्रेस एमाले जस्ता ठुला दललाई चाहिँ हेर्नुहोस् अब अहिले नि संसदीय अङ्कगणितको दम्म छ र ठुला ब्युरोक्रेसीहरूमा नि उहाँहरूका मान्छे भएको भएर जे गर्दा पनि 12 खत माफ छ होइन।
हो हो हो
त्यो प्रविधि चाहिँ अन्त नहुने भने अब यो समग्र एउटा गणतान्त्रिक व्यवस्थाकै विकल्प खोज्नमा जनता उद्धत होलान् भन्ने कुरा त हामीले हेर्नुहोस्, दुर्गा प्रसाईदेखि यतिका व्यक्तिका राजाले आह्वान गर्दा सडकमा मान्छे आएकोबाट पनि त्यो देखिसकेका छौँ।
हो हो हो
त्यसकारण यो परिस्थितिलाई सुधार्न कि दलका नेतृत्वले चरित्र, आचरण होइन, राजनीतिक पद्धति स्वच्छ बनाएर सुधार्नु पर्यो, त्यहाँभित्र नि युवाहरूलाई काम गर्न आउन दिनु पर्यो।
हो हो हो
त्यो अवस्था नभएको भएर युवाको पक्षमा चाहिँ स्वतन्त्र अथवा स्वतन्त्र पार्टीको पक्षमा लहर जाने चाहिँ त्यो अवस्था सिर्जना भइरहेको छ। राजसभाको त्यो देखाएको प्रक्रिया एकदम सही छ, स्वागतयोग्य छ, तर त्यहाँभित्र नि रवि लामिछानेको एउटा जुन कोर टिम छ धेरै ह्यान्डल चाहिँ त्यसले गरिरहेको छ।
हो हो। डाक्टर लेखजंग थापा आए पनि, सुलभ खरेल आए पनि उहाँहरू आफ्नो क्षेत्रमा त विज्ञ हो। फेरि भोलि त्यो क्षेत्रको प्रतिनिधित्व गर्न त फेरि अयोग्य चाहिँ हुनुहुन्न होइन।
होइन हुनु
तपाईँले देख्दा पनि सुलभ खरेल कानुनको विद्यार्थी आफैमा, रवि लामिछाने पनि एक ढङ्गले कानुन पनि परामर्श दिएको, एक ढङ्गले सहयोग गरेको, अब डाक्टर लेखजंग समाजसेवाको योगदानदेखि लिएर वरिष्ठ न्युरोलोजिस्ट भएर धेरैको सेवा गर्नुभएको गरिबको, त्यो हिसाबले आफ्नो क्षेत्रमा त उहाँ फेरि एक से एक हुनुहुन्छ होइन, त्यसमा त कुनै शङ्का छैन।
होइन, यो दुईजना मात्र होइन, त्यहाँ भएका 9 जना मध्ये पनि अलिकति राम्रै मान्छे चाहिँ
हो हो हो, सबैजना हो, समाजमा प्रतिष्ठित, लब्ध प्रतिष्ठित जस्ता हो।
युवाहरू राम्रा जोस र जाँगर साथ आएका छन् नि, सबैको आफ्नो हिसाब होला।
हो
अब छानिने प्रक्रियाबाट अथवा कसैको रुचिबाट आउने त एउटै उम्मेदवार हो, त्यसमा अब जो आउँदा पनि अब एउटा पार्टीको हिसाबमा त केही फरक नपर्ला, पब्लिकको हिसाबमा 20को 19 फरक पर्न सक्छ।
हो हो
त्यो कागज झिकाएपछि अब पूर्ण इजलासमा पेस हुन्छ र पूर्ण इजलासले पनि अब आदेश गर्छ कि होइन, अथवा त्यसको चाहिँ कुनै अब व्याख्या हुने हिसाबले त्यो फैसला गर्ने हिसाबमा जान्छ।
हो हो हो।
अब यो कागज आएपछि धेरै कुरा थाहा हुन्छ र अदालतले त्यसपछि अब पूर्ण इजलासमा पेस गर्नु भनेपछि अब 3 जनाभन्दा बढी न्यायाधीश सम्मिलित इजलासमा जान्छ र त्यहाँ तपाईँले भने जस्तो अब सहमतिमा अथवा बहुमतको आधारमा त्यसको प्रक्रिया अगाडि बढ्छ।
भनेपछि अब हो
अब काम चलाउ अदालतले भनेन होइन, त 30 दिनभित्र विश्वासको मत लियो भने प्रधानमन्त्री विश्वासको मत लिन जान सक्नुहुन्छ होइन, अनि त्यो गएर विश्वासको मत लिनुभयो भने फेरि त्यो पूर्ण कार्यकारी सहितको सरकार भइहाल्छ।
हजुर हो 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 हो
अब विश्वासको मत लिन मात्रै पठायो, काम चलाउ भन्दैन भने विश्वासको मत लिन्छ, सरकार फुल फेज गभर्मेन्ट हुन्छ, काम चलाउ।
हो। विश्वासको मत पाएन भने फेरि 76-2 अनुसारै फेरि सरकार गठन प्रक्रिया अगाडि बढ्छ कि अथवा 76-3 पनि हुन सक्ला नि। भन्नाले अब मानव एकछिनलाई काम चलाउ सरकार भयो भन्ने काम चलाउ हैसियतमा पुग्यो भनेर सर्वोच्चले भन्यो, अब विश्वासको मत लिए भन्यो, विश्वासको मत लिए भन्दाखेरि अब त्यो फ्लोर क्रस गरेर अथवा के के भएर अग्रे बग्रे जे पनि हुनसक्छ राजनीतिमा होइन, किनबेच हुन्छ सांसदहरू यो देशमा होइन।
हजुर
मानौ केपी ओलीले विश्वासको मत पाएनन् भने, विश्वासको मत गुमायो भने त्यो अवस्था कस्तो होला? अब फेरि अर्को सरकार गठन प्रक्रिया कसरी अगाडि बढ्ला त?
होइन, त्यो 76(2) अनुसार राष्ट्रपतिले आह्वान गर्नुहुन्छ, त्यसको प्र्याक्टिस पनि भइसकेको छ।
फेरि गर्नुहुन्छ होइन?
अब 2 वा 2 भन्दा बढी दल मिलेर एउटैले बनाउने त अवस्था छैन, त्यसकारण राष्ट्रपतिले 76को 1 अनुसार त आह्वान गर्ने दलै छैन होइन, त्यसकारण 2 वा 2 भन्दा बढी दल मिलेर आऊ भन्ने 76को 2, त्यो अन्तर्गत सरकार बनेन भने मात्रै ठुलो दलको हिसाबमा 76-3 जाने हो र ठुलो दलले पनि सरकार बनाउन सकेन भने मात्रै 76को 5 जाने हो।
हो, एउटैको बहुमत छैन यहाँ। हो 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 हो
त्यो भने स्वतन्त्र जसले पनि सक्छ होइन।
हो, 5 भने चाहिँ जोसुकै पनि प्रधानमन्त्री हुन पाउँछन्, जसले बहुमत सदस्य जुटाउन सक्यो उही प्रधानमन्त्री बन्छ।
त्यसकारण प्रधानमन्त्री बन्ने बाटा चाहिँ हरेक छन्।
अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीले लामो रस्सा कसी पछाडि रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा चाहिँ डाक्टर लेखजंग थापालाई उम्मेदवार बनाउने निर्णय गरेको छ। तर उहाँलाई जसरी यो उम्मेदवार बनाउने निर्णय भएसँगै मेन स्ट्रिमको रूपमा अगाडि आएको सेतोपाटी अनलाइनमा चाहिँ बहुविवाहको विषय बाहिर आयो। तर बहुविवाहको विषयमा जसरी उजुरी पर्दा समेत रासोपाले उम्मेदवार खडा गर्यो भन्ने हिसाबले समाचार आयो। त्यसको 2 दिन पछाडि आज मङ्गलबार मात्रै बिहान डाक्टर लेखजंग थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत मैले 2 वर्ष अगाडि नै श्रीमतीसँग डिभोर्स गरेको छु, त्यसपछि मात्र अर्को श्रीमतीसँग म बसेको भन्ने हिसाबले उहाँले कागजातै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। तर अहिले फेरि अब कान्छी श्रीमतीको उजुरीपछि मात्रै मिलापत्र गर्यो भनेर फेरि सेतो पार्टीले अर्को तरिकाको त्यो भन्नाले अगाडिको समाचारलाई पुष्टि हुने गरी कुनै न कुनै हिसाबले डाक्टर लेखजंग थापा नैतिक रूपमा गलत छन् भन्ने भाष्य सिर्जना गर्ने उद्देश्यका साथ समाचार पनि आएको छ। तर जुन ढङ्गले यो विषय आएको छ, नेपालको कानुनले बहुविवाह सम्बन्धी व्यवस्था के कस्तो छ अलिकति प्रश्न पारिदिनु, उहाँलाई अलिकति अप्ठ्यारो पार्ने अझै पनि अवस्था छ कि कसरी हेर्नुहुन्छ ठ्याक्कै?
यस्तो हेर्नुहोस्, अहिलेको कानुनले चाहिँ दुईवटा श्रीमती बिहा गर्न पाइँदैन र त्यो बिहा गर्यो भने अब पछिल्लो गरे बिहा बदर हुन्छ र अब अहिले चाहिँ पुरुषहरूलाई त्यो चाहिँ कैदसम्मको सजायको व्यवस्था छ।
हो हो
तर यसको लागि पहिलो त के हुनु पर्यो, काहीँ कुनै माध्यमबाट उजुरी पर्नु पर्यो,
भन्नाले जेठी अथवा कान्छी कुनैले उजुरी गर्नु पर्यो,
उजुरी गर्नु पर्यो, सरोकारवालाले उजुरी गर्नु पर्यो होइन।
भन्नाले मिलाएर राख्यो भने त्यो समस्या नबन्न पनि सक्छ।
होइन, यस्तो हुन्छ कानुनले त के हुन्छ भने सुन्नुहोस् न, कुनै पनि विषयमा उजुरी नपरिकन न त्यो कसैले छानबिन गर्छ होइन।
ए हो हो
अब अर्को कुरा चाहिँ के छ भन्दा अदालतमा कुनै बिहाको चाहिँ अब सम्बन्ध विच्छेद भयो भनेर आधिकारिक इजलासबाट सम्बन्ध विच्छेद भइसकेपछि फेरि त्यसले चाहिँ वैधानिकता पाउँछ।
हो हो
त्यो जुनसुकै कन्डिसनमा पनि त्यहाँ कन्डिसन लेखिया हुन्छ। अब अंश लिएर पनि सम्बन्ध विच्छेद हुनसक्छ होइन।
हो हो
अब श्रीमान श्रीमती बिचको सम्बन्ध विच्छेदलाई अदालतबाट प्रमाणित भइसकेपछि त्यो च्यालेन्ज गर्ने ठाउँ कहीँ पनि छैन, त्यो आधिकारिकता हुन्छ र कानुन अनुसार हुन्छ होइन।
हो हो हो।
त्यसकारण अब यो कानुन अनुसार सम्बन्ध विच्छेद भइसकेपछि यो विषयमा दुईवटा बिहा भन्ने कानुनले देखाउँदैन होइन, मिल्दैन।
ए उहाँलाई त्यो भन्न पनि मिल्दैन। हो
किन अब अर्को यो विषयमा उजुर गर्ने ठाउँ पनि हुँदैन, किनभने सम्बन्ध विच्छेद भइसकेपछि त अदालतको जुन आदेश फैसला भइसकेको हुन्छ त्यसलाई अर्को अदालतले नमान्ने भन्ने कुरा हुँदैन।
हो हो।
त्यसकारण अब सम्बन्ध विच्छेद आधिकारिक अदालतबाट भएको प्रमाण बाहिरिसकेपछि यसमा उहाँहरूको अहिले सम्बन्ध राम्रै होला, सँगै बस्या होलान् भन्दा नि कानुनले चाहिँ त्यो सम्बन्ध विच्छेद भइसक्यो मान्छ र त्यो अब सम्बन्ध विच्छेद भएर अर्को बिहा गरेको छ भने त्यो बहुविवाह अन्तर्गत मुद्दा चल्ने, कारवाही हुने भन्ने कुरा चाहिँ त्यो कानुन त हुँदैन।
होइन, तर सेतो पार्टीले फेरि अहिले समाचार चाहिँ बहुविवाह गरेका लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र, घरबाट निकालेको, मानसिक यातना दिएको र खाना समेत नदिएको भन्दै कान्छी पत्नीले हालेकी थिइन् मुद्दा भन्ने समाचार आएको, यसलाई कसरी हेर्ने ठ्याक्कै?
हजुर, होइन, यस्तो हेर्नुहोस्, मुद्दा चाहिँ श्रीमतीले हालिसकेपछि पनि अब तपाईँको अंश दिएर चाहिँ अथवा अंश नदिई कुनै नगद दिएर पनि सम्बन्ध विच्छेद हुनसक्छ र सम्बन्ध विच्छेदलाई चाहिँ अदालतले मान्यता दिएको छ भने त्यसले आधिकारिकता पाउँछ होइन।
हो हो हो
अब मुद्दा हालेको विषयमा त मुद्दा हालेकै विषयमा गएर मिलापत्र भएको होला होइन, अथवा त्यो मुद्दाको फैसला भएको होला, त्यो मैले हेर्न पाएको छैन।
हो
अब मुद्दाले जे बोलेको छ आधिकारिक कुरा नै त्यही हुन्छ र कुनै पनि पुलिस प्रशासन अथवा होइन जम्मै अदालतमा जाँदा त्यो मुद्दामा अब दुईजना बिच सम्बन्ध विच्छेद भइसकेको छ, अंश पाइसकेको छ, छुट्टै बसेको छ र त्यसपछि बिहा गरेको छ भने चाहिँ त्यो कारवाही हुँदैन।
हो हो। यहाँनिर चाहिँ अब जस्तो सम्बन्ध विच्छेदको लागि चाहिँ ए मेरो श्रीमान चाहिँ भगवान् जस्तो हुनुहुन्छ, एकदमै इमान्दार हुनुहुन्छ, मसँग त कुनै खटपट छैन भन्ने हिसाबले उजुरी त्यो फिरात पत्र त लेखिँदैन होला होइन। त्यही बेला फिरात पत्रमा चाहिँ केही न केही समस्या देखाउनु पर्ने भयो भने मात्रै मुद्दा अगाडि बढ्छ भन्ने हिसाबको पनि आम बुझाइ छ। त्यो हिसाबले घरबाट निकाल्यो, मानसिक यातना दिएको र खाना समेत नदिएको भन्दै कान्छी श्रीमतीले मुद्दा हालेको भन्ने विषय चाहिँ सेतो पार्टीले त्यो हिसाबले आरोपित गर्न मिल्छ कि मिल्दैन?
होइन, हेर्नुहोस्, सबैले अंश मुद्दा हाल्दा चाहिँ जहिले पनि श्रीमानले खाना लाउन नदिई घरबाट निकाले अथवा होइन त्यो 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 लेख्नै पर्छ।
ए यो चाहिँ औपचारिकताको लागि लेख्नै पर्ने, ए
त्यो गरेले पनि त्यो लेख्छन्, नगरे पनि लेख्नुपर्छ, नत्र सम्बन्ध विच्छेद किन गर्ने?
नभए पनि लेख्नु पर्ने, किनभने मुद्दै अगाडि बढ्दैन, सम्बन्ध विच्छेदको प्रक्रिया नै अगाडि बढ्दैन।
सम्बन्ध विच्छेद मागे त त्यो न्यायोचितै हुन्न।
ए मिलेर बस भन्छ अदालतले फेरि होइन?
होइन, तपाईँको हेर्नुहोस्, सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ तपाईँको 3-4वटा त्यहाँ कन्डिसन दिएको छ।
हो
लगातार श्रीमती माइत बसिया हुनु पर्यो अथवा श्रीमानको 3 वर्षदेखि त्यो सम्बन्धमा नरहेको होइन, लगातार सँगै नबसिया हुनु पर्यो एउटा।
हो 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 हो
अर्को चाहिँ मानसिक चाहिँ मगज बिग्रिया हुनु पर्यो अथवा चाहिँ नपुंसक बच्चा पाउन नसक्ने हुनु पर्यो, त्यो कन्डिसनहरू छ नि होइन।
हो हो
अथवा खाना लाउन नदिए घरबाट निकाले हुनु पर्यो।
हो
त्यस कारण त्यो मध्ये अहिले तपाईँले सोधे जस्तो सबैले मेन अभियोग लाउने चाहिँ खाना लाउन नदिई घरबाट निकाल्यो भन्ने हो होइन।
ए हो
त्यो अंश मुद्दा अथवा सम्बन्ध विच्छेद मुद्दा गर्दा अंश लिन जाँदा पनि
ए त्यो आधारभूत मापदण्ड जस्तो लेख्नै पर्ने,
त्यो लेख्ने लेख्छन्, केही कारण त चाहियो नि, कारण त चाहियो नि।
नभए पनि भए पनि होइन।
अब अक्सर अब त्यसरी नै गरेको छ भने त्यही लेख्छन्, नभए पनि लेख्छन्।
हो हो
त्यो चाहिँ त्यसैको आधारमा हुँदैन हुँदैन
यसैको आधारमा दोषी हो, यिनी चाहिँ गलत रहेछ, यिनको नैतिक पतन भएको व्यक्ति हो भनेर डाम्ने ठाउँ चाहिँ हुँदैन।
हुँदैन। यस्तो हुन्छ तपाईँको हेर्नुहोस्, फिराद पत्रमा कसैले चाहिँ अभियोग लाएकै आधारमा अदालतले त्यसैलाई सबै मान्यता दिने भए त कसैले प्रत्युत्तर लाउनै परेन होइन।
हो हो
अब जसले पनि हेर्नुहोस्, अब
एकपक्षीय फैसला हुन्थ्यो होला त्यो भयो भने त।
होइन एकपछि हुन्थ्यो, अनि जसले पनि फिराद हाल्दा दोषै लाएर हाल्ने हो।
हो हो
अब पैसा लिएको छ भने पनि मलाई तिरेन, बारम्बार ताकेता गर्दा भन्ने हो होइन।
हो
सिधै मुद्दा हालेको छ भने लिखत अनुसार त्यही भन्ने हो। मुख्य कुरा कानुन र अदालतका आदेश फैसलाले के बोलेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारण अहिलेको कानुन अनुसार चाहिँ अब एउटा श्रीमती हुँदाहुँदै अर्को बिहा गरे भए बहुविवाहमा मुद्दा चल्ने भयो होइन।
हो।
अब होइन
होइन, फेरि त भन्नाले एउटा श्रीमती हुँदा चाहिँ अर्को बिहा गर्दा कान्छी अथवा जेठी कुनैले उजुर बाजुर गरेन भने चाहिँ के भन्छ, के भन्छ?
गर्नु पर्यो होइन। त्यो हेर्नुहोस्, कानुनले त के भन्छ भने कुनै पनि विषयमा तपाईँको उजुर बाजुर परेन भने त कानुनलाई अथवा अदालतलाई थाहा हुँदैन नि, होइन।
ए ए ए हो,
अब कानुन कार्यान्वयनको लागि त कोही जानु पर्यो, पीडित पक्ष त जानु पर्यो नि, हुँदैन।
नत्र काम कारबाही अगाडि बढ्दैन।
तपाईँको कसैले कसैलाई कुट्यो, अब कुटे खाएर मान्छे चुप लाएर बस्यो, कुट्नु हुँदैन होइन, अङ्गभङ्गै पारेको छ भने पनि चुप लाएर बस्यो भने त
हो हो, मान्छे मिलाएर राख्न सक्यो भने मिलाएर राख्दा पनि हुन्छ भन्छ कानुनले।
होइन। त्यसरी त हेर्नुहोस्, यस्तो कानुनले भन्दैन दुईवटा बिहा नै गर्नुहुन्न भन्छ, तर व्यवहारमा कतिपय दुईवटा बिहा गरेर मिलाएर बसेकै त छ नि त।
ए हो हो,
उजुर बाजुर नपरन्जेल कतिपय नेता उच्च पदस्थको पनि दुईवटा श्रीमती होलान्।
होइन, राप्रपाबाट जस्तो नेपाल रूपन्देही क्षेत्र 3 मा त्यो यसअघि जितेका अहिले निधन हुनुभयो भन्नाले उहाँको मृत्यु भयो। दीपक बोहरा उहाँको पनि दुईटा श्रीमती हो त।
दीपक भयो होइन, त्यसरी कयौँका छन्, अहिले पनि छन् कति। अब चाहिँ
उहाँहरूको त उजुर बाजुरै भएको छ, अहिले पनि दुईटा श्रीमती भएको कुराहरू आइरहेछ।
त्यस कारण कानुनले उजुर बाजुर नभइकन चाहिँ कारबाहीको प्रक्रियामा जाँदैन।
हो
र पहिला त हेर्नुहोस्, बहुविवाह गर्दा पनि तपाईँको चाहिँ अब केटा मान्छेलाई कैदसम्म हुने व्यवस्था पनि थिएन होइन।
हो हो हो
यो अहिले पछि 74को आएको कानुनले यो व्यवस्था गरे हो होइन।
हो
अब त्यसमा पनि तपाईँको के छ भन्दा सम्बन्ध विच्छेद गरेर त फेरि अर्को बिहा गर्न पाइन्छ है, त्यो कानुनी व्यवस्था हो।
हो।
त्यस कारण अब सम्बन्ध विच्छेद पछि गरे बिहा भए त्यसले कानुनी मान्यता पाउँछ।
मान्छे अहिले डाक्टर लेखजंग थापाले जसरी अब मङ्गलबार बिहान उहाँले यो चर्चा विवादका बीच उहाँले सम्बन्ध विच्छेदको कागजातै सार्वजनिक गर्नुभयो फेसबुक मार्फत, अब उहाँलाई दोष देखाउने ठाउँ अथवा उहाँको निजी मामला हल्ला गरिरहन आवश्यक छैन अधिवक्ताज्यू?
होइन, त्यो गरेर पनि फाइदा छैन र अर्को कानुनी प्रक्रियामा पनि सम्बन्ध विच्छेद गरिसकेपछिको बिहा हो भने त्यसले कानुनले मान्यता पाउँछ, त्यो बिहा दर्ता पनि हुन्छ, सम्बन्ध विच्छेदको कागज राखेर। अर्को कुरा के भने एउटा बिहा विच्छेद भइसक्यो अर्को बिहा गर्न पाउँछ, त्यो चाहिँ व्यक्तिगत मामिला हुन्छ। र अब त्यसमा कसैको उजुर बाजुर नपऱ्यो भने बाहिर हल्ला गरेर अरूले गरेर होइन, व्यक्तिगत उसमा अरूले उजुरी गर्ने पनि होइन, सरोकारवालाले उजुरी गरेर जानु पर्यो।
हो हो हो
अब दुईजना मिलेर बसे भने पनि अब कुरा के छ भन्दा दुइटै श्रीमती हो भने चाहिँ अहिले पनि उजुर लाग्छ, अब सम्बन्ध विच्छेद गरेपछि त त्यो लागेन
ए ए मान्छे उहाँलाई अब प्रश्न उठाउने ठाउँ छैन।
है, छैन। अब त्यो नैतिक रूपमा प्रश्न उठाउने भने पनि के भने दुईजना मिलेर बस्यो भने त नैतिक कुरा पनि धेरै नआउला
मान्छे उहाँलाई के अलिकति बदनाम गर्न, राष्ट्रपाको उम्मेदवारलाई कमजोर बनाउने मिडिया ट्रायल भएको भन्ने बुझ्ने यसलाई कसरी हेर्ने यसलाई?
होइन। एउटा चाहिँ यसमा के हेर्नुपर्छ भन्दा रासोपालाई रवि लामिछानेकोदेखि दुईवटा श्रीमती होइन भनेर जुन एउटा अभियोग लाउने प्रचलन अब अथवा त्यो ठाउँ खोजिरहेका छ नि, त्यही अन्तर्गत यो रासोपालाई नै त्यस्तै पार्टीका भएको व्यक्ति हुन् भन्ने कुरा हो नि।
हो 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 हो, एउटा भाषा सिर्जना गर्ने मानिसहरूले।
तर कुनै पनि व्यक्तिगत उसमा चाहिँ सार्वजनिक जीवन जाँदैन होइन।
हो हो
व्यक्तिगत जीवनमा उसको गलत आचार छ, गलत व्यवहार छ, व्यवहार छ भने त त्यो प्रश्न उठ्छ।
हो हो
राजनीतिक जीवनमा लागेका व्यक्तिको त्यस्ता प्रश्न नउठ्ने भन्ने कुरा होइन। तर कानुनी रूपमा चाहिँ सम्बन्ध विच्छेद गरेर अर्को बिहा गरेको छ भने त्यो विषय कानुनी रूपमा सेटल भइसकेको विषय हुन्छ। अब त्यसमा चाहिँ उहाँले सम्बन्ध विच्छेदै नगरी दुइटै श्रीमती छन् भने चाहिँ फेरि अब त्यो उजुरी हाल्यो भने त्यो पनि बाहिरको मान्छेले उजुरी हाल्ने होइन होइन।
हो हो
अब कसैले बहुबिहाको उजुरी हाल्यो भने अब त्यो छानबिन हुने होइन।
हो, परिवारभित्रकै मान्छेले हाल्नु पर्यो।
अब बहुबिहामा मुद्दा चल्न त सरोकारवालै जानु पर्यो नि पहिला।
हो हो हो। अब यो लेखजंग थापा डाक्टर अब अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा पनि, प्रसिद्ध विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयमा पनि ग्रेजुएसन गरेको कुराहरू, अब वरिष्ठ न्युरोलोजिस्ट डक्टर होइन, नेपालमा पनि विभिन्न गरिब तथा जेनदार भन्नाले गरिब मानिसहरूलाई निःशुल्क उपचार गरेको, गरिबी कोषबाट उहाँले समाजसेवा गरेको कुराहरू आइरहेछ। तपाईँको जानकारीमा डाक्टर लेखजंग थापा कस्ता उम्मेदवार हुन्, उनले जित्न सक्ने सम्भावनाबारे के भन्नुहुन्छ अधिवक्ता तपाईँ?
अब यस्तो हेर्नुहोस्, मैले पर्सनल चाहिँ अब सुलभ खरेललाई चाहिँ मैले अब हामी संसद विघटन विरुद्ध मुद्दामा नि सँगै थियौँ।
ए सुलभ खरेल हो।
अब पर्सनल रूपमा मैले लेखजंग थापालाई पर्सनल रूपमा त्यस्तो थाहा छैन, तर सार्वजनिक उसबाट हेर्दा अब डाक्टर जस्तो व्यक्ति होइन, अब अधिवक्ता जस्ता अब समाजमा केही गर्छु भनेर हिँडेका क्षेत्रका र योगदान दिन सक्ने व्यक्तिहरू, नयाँ युवाहरू राजनीतिमा आएर उनीहरूले चाहिँ असल चालचलनले अब तपाईँको राजनीति संस्कारलाई सुधार्ने हिसाबले गलत नगर्ने हो भने त्यस्ता व्यक्तिहरू राजनीतिमा आउनुपर्छ र त्यस्ता व्यक्तिले राजनीतिलाई सँग्लाउन सक्छ भन्ने चाहिँ म पनि मान्यता राख्छु होइन।
ए हो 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 हो
अब त्यो अन्तर्गत के छ भन्दा हेर्नुहोस्, म रूपन्देहीको चाहिँ हेर्दा त्यहाँ अलिकति राप्रपाको नि राम्रो मत आएर जितिसकेका ठाउँ हो होइन।
हो हो, तर एमालेसँग गठबन्धन थियो हिजो।
एमालेसँग गठबन्धन थियो, तर अब अहिले चाहिँ युवा व्यक्तिको हिसाबले अब रासोपालाई यो जुन हस्ताक्षर अभियानदेखि अथवा यो काङ्ग्रेस एमाले माओवादी ठुला दलको जुन एउटा शासन शैली छ र अहिले कानुन कार्यान्वयनमा विभेद गरेका छ होइन, यो हरेक कुराले गर्दा चाहिँ स्वतन्त्र व्यक्तिको पक्षमा होइन नै माहौल आउँछ भन्ने चाहिँ मलाई त्यो लाग्छ।
हो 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 ए हो हो भन्नाले यो सत्ताधारी दलहरूकै यो कुकृतिका कारण, यिनीहरूको व्यवहारका कारण, कार्यशैलीका कारण पनि जनमत विपक्षमा छ।
कुकृत्यका कारण
त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले उम्मेदवार भएको डाक्टर लेखजंग थापाको जित चाहिँ बलियो अथवा उनको दावेदारी बलियो हुँदै गएको छ होइन अहिले?
त्यो छ, त्यो पक्षमा माहौल छ। अब अर्को चुनावमा के देखिन्छ भन्दा हेर्नुहोस्, अरू कोही स्वतन्त्र राम्रा व्यक्ति आउँछन् भने त्यता पनि माहौल बन्न सक्छ होइन।
हो हो
तर अब काङ्ग्रेस एमालेको भन्दा चाहिँ अब स्वतन्त्र व्यक्तिहरू स्वतन्त्र पार्टीको माहौल छ र यस्ता व्यक्तिहरूलाई जिताउनु पर्छ भन्ने चाहिँ हामी पनि त्यो अभियानमा नि छौँ।
हो
किनभने काङ्ग्रेस एमाले जस्ता ठुला दललाई चाहिँ हेर्नुहोस् अब अहिले नि संसदीय अङ्कगणितको दम्म छ र ठुला ब्युरोक्रेसीहरूमा नि उहाँहरूका मान्छे भएको भएर जे गर्दा पनि 12 खत माफ छ होइन।
हो हो हो
त्यो प्रविधि चाहिँ अन्त नहुने भने अब यो समग्र एउटा गणतान्त्रिक व्यवस्थाकै विकल्प खोज्नमा जनता उद्धत होलान् भन्ने कुरा त हामीले हेर्नुहोस् दुर्गा प्रसाईदेखि यतिका व्यक्तिका राजाले आह्वान गर्दा सडकमा मान्छे आएकोबाट पनि त्यो देखिसकेका छौँ।
हो हो हो
त्यसकारण यो परिस्थितिलाई सुधार्न कि दलका नेतृत्वले चरित्र आचरण होइन राजनीतिक पद्धति स्वच्छ बनाएर सुधार्नु पर्यो, त्यहाँभित्र नि युवाहरूलाई काम गर्न आउन दिनु पर्यो।
हो हो हो।
त्यो अवस्था नभएको भएर युवाको पक्षमा चाहिँ स्वतन्त्र अथवा स्वतन्त्र पार्टीको पक्षमा लहर जाने चाहिँ त्यो अवस्था सिर्जना भइरहेको देखिन्छ।
अब यो उम्मेदवारको छनौट प्रक्रियामा जुन ढङ्गको अन्तर्वार्ता गर्ने प्रश्नोत्तरको सिलसिलादेखि लिएर उहाँहरूलाई विभिन्न कुराहरूमा सोधपुछ गर्ने कुराहरू एक ढङ्गले बिल्कुलै नयाँ प्रक्रिया जस्तो थियो होइन। नौ नौजना आकाङ्क्षीहरू सबै तपाईँले भने जस्तै अलिकति एक सय एक जस्तो सबै आफ्नो क्षेत्रमा दक्ष विज्ञ जस्ता थिए। तर जसरी अब सुलभ डाक्टर लेखजंग थापाको छनौट भयो, त्यो समग्र प्रक्रिया लिएर यस्तो प्रक्रिया त लोकतान्त्रिक प्रक्रिया यो भनौँ न मिनी इलेक्सन जस्तो पनि भयो पार्टीबाट, त्यसपछि जनताले छान्छन् पछि होइन। त्यो कुरा गगनले समेत प्रश्न गरे, कसरी हेर्नु भएको छ तपाईँले यो उम्मेदवार छनौट प्रक्रिया राष्ट्रले जुन ढङ्गले त्यो प्रणाली त्यो प्रक्रिया अपनायो त्यसलाई कसरी हेर्नुभयो?
हेर्नुहोस्, हाम्रो देशको अहिले जुन कानुन छ, कानुन हामीले ठिक छ भन्छौँ तर कार्यान्वयन पक्षमा फरक छ।
हो हो
त्यस्तै रासोपाको त्यो देखाएको प्रक्रिया एकदम सही छ, स्वागतयोग्य छ, तर त्यहाँभित्र नि रवि लामिछानेको एउटा जुन कोर टिम छ धेरै ह्यान्डल चाहिँ त्यसले गरिरहेको छ।
हो हो हो
यो उम्मेदवारीमा नि त्यो भित्रको गन्ध मैले चाहिँ देखिरहेको छु होइन, तर प्रक्रिया ठिक छ।
हो होइन, जस्तो रवि लामिछानेकै चाहना पनि सुलभ खरेल भन्ने थियो, तर यहाँ अब कार्यवाहक सभापति डिपी अर्याल लगायत अरू नेताहरूको अब जस्तो विपिन आचार्य लुम्बिनी प्रदेशको इन्चार्ज भन्नाले सभापति, उहाँ जस्तो यो इलेक्सन समग्र प्रक्रिया यो उम्मेदवार छनौट प्रक्रियाको प्रमुख पनि हुनुहुन्छ, उहाँकै अग्रसरतामा त्यो भयो, उहाँको छनौट पहिलेदेखि लेखजंग थापा भन्ने कुरा नै आयो। त्यही भएर अलिकति त्यहाँ प्रक्रियामा अलिकति भन्छुन पनि भयो कि भन्ने चाहिँ आशंका छ अधिवक्ता तपाईँको पनि।
होइन, हुनसक्छ। हेर्नुहोस्, अब के छ भन्दा मान्छे भने पहिला मानवीय प्राणी हो, त्यसपछि राजनीतिक उसमा चाहिँ मान्छेले फाइदा घाटा हेर्छ र राजनीतिमा चाहिँ देखाउँदा बोल्दा एउटा हुन्छ, व्यवहारमा अर्को हुन्छ होइन।
हो हो
अब रासोपाको प्रक्रियामा एकदम ठिक छ, प्रक्रियागत जसरी गयो त्यो स्वागतयोग्य र अब राम्रो काम हो होइन।
हो हो
तर व्यवहारमा चाहिँ फेरि छ नि, अब डिपी अर्याल र रवि लामिछानेको त्यहाँ केही खटपट छैन, उनीहरूको मुख मिल्छ।
हो
अब बाहिर जसरी मिडियामा आउँछ त्यो सबै कुरा सत्य होइन र उनीहरूको सहमतिमा यो उम्मेदवार छनौट प्रक्रिया भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
हो छनौट भएको पनि हुन्।
अब देखाउँदा जे देखाए पनि होइन, भन्न त अब जसले जे पनि भन्न सक्ने भयो, तर अब जसरी अब अहिले डिपी अर्याललाई त्यसको चाहिँ जिम्मा दिएको थियो, त्यो रवि लामिछानेसँग छलफल नभई त्यसरी भएको छैन।
हो हो
अब सम्पूर्ण त्यो निष्पक्ष प्रक्रियामा गएको छ भन्नेमा चाहिँ मलाई चाहिँ अलिकति शङ्का लाग्छ।
आइतबार पनि जस्तो रवि लामिछानेलाई भेटेर मात्रै त्यही दिन बेलुका घोषणा गरियो होइन?
त्यहाँ त केही कुरा त भइरहेको छ होइन, नत्र किन भेट्नु पर्थ्यो?
हो
सबै उम्मेदवारले भेट्नु भने पनि त्यहाँ रविलाई रिझाउनै गएको हो एक हिसाबमा, रविले पनि त्यही खोज्या हो त्यो कुरा।
हो ए
किनभने हेर्नुहोस्, रवि लामिछानेको एउटा कोर टिमले चाहिँ त्यहाँ रासोपामा ठुलो पकड गरेको छ, त्यो कुरा चाहिँ म दावा साथ भन्न सक्छु।
हो
त्यो उहाँहरूको इन्टरनल कुरा हो, मलाई चासो छैन, तर त्यस्तो गतिविधिबाट देखिन्छ।
हो
जस्तो अहिले तपाईँको हेर्नुहोस्, एमाले काङ्ग्रेस होइन राष्ट्रिय प्रजातान्त्रिक पार्टी हो नि, तर त्यहाँ पकड त सभापतिहरूको छ नि, रासोपा पनि त्यो चाहिँ छ।
हो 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 माओवादीमा प्रचण्ड, एमालेमा केपी ओली, काङ्ग्रेसमा शेरबहादुर देउवा भने जस्तै राष्ट्रमा पनि रवि लामिछानेको।
तर छ, तर प्रक्रिया आचरण हेर्ने
तर रवि लामिछाने त मैले फेरि स्मरण गरेँ अधिवक्ताज्यू, सुलभ खरेललाई बनाउन चाहन्थे, तर त्यहाँ विपिन आचार्य र डोलप्रसाद अर्याल, डिपी अर्यालले जो कार्यवाहक सभापति हुनुहुन्छ अहिले रवि लामिछाने जेल पुगेपछि, उहाँहरूले चाहिँ रविलाई पनि मनाएर डाक्टर लेखजंग थापालाई गर्यो भन्ने कुरा। तर फेरि प्राइमेरी इलेक्सनको कुरा नि छ, इलेक्सनमा मत धेरै आएको कुरा पनि हुनसक्छ। हुन त उनीहरूले लोकतान्त्रिक प्रक्रिया अपनाएका छन् होइन। त्यो अब त्यसमा अब केन्द्रीय सदस्यहरूको भोटिङ थियो, आज केन्द्रीय सदस्य फेरि भोट गरेनन् भन्ने कुरा नै आयो, त्यहाँ सिस्टमै बिगाऱ्यो भन्ने कुरा नै आयो, धेरै कुरा छन् यहाँ अधिवक्ताज्यू।
अब यस्तो पार्टीभित्रको इन्टरनल कुरा त हेर्नुहोस्, त्यो पार्टीका आधिकारिक मान्छेहरूलाई मात्रै थाहा हुन्छ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ होइन।
हो हो
त्यो इन्टरनल कुरामा उनीहरूले प्रजातान्त्रिक आचरण अथवा संस्कार अपनाएका भन्ने देखिन्छ, तर व्यक्तिवादी सोच होइन, जसरी त्यहाँ अब रवि लामिछानेको इर्द गिर्द पार्टी घुम्या छ होइन, अब त्यो चाहिँ म आफै पनि हेर्नुहोस्, अब रवि लामिछानेको पक्षमा लामो समय चाहिँ एउटा पैरवी गरे अधिवक्ताको हिसाबमा त्यो रवि लामिछाने बाहेक चाहिँ त्यो रासोपाको वरिपरि त्यो झुन्ड बाहिर जान सकेको अवस्था चाहिँ छैन है फेरि।
हो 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 हो। तर डाक्टर लेखजंग थापा आए पनि, सुलभ खरेल आए पनि उहाँहरू आफ्नो क्षेत्रमा त विज्ञ हो। फेरि भोलि त्यो क्षेत्रको प्रतिनिधित्व गर्न त फेरि अयोग्य चाहिँ हुनुहुन्न होइन।
होइन हुनु
तपाईँले देख्दा पनि सुलभ खरेल कानुनको विद्यार्थी आफैमा, रवि लामिछाने पनि एक ढङ्गले कानुन पनि परामर्श दिएको, एक ढङ्गले सहयोग गरेको, अब डाक्टर लेखजंग समाजसेवाको योगदानदेखि वरिष्ठ न्युरोलोजिस्ट भएर धेरैको सेवा गर्नुभएको गरिबको, त्यो हिसाबले आफ्नो क्षेत्रमा त उहाँ फेरि एक से एक हुनुहुन्छ होइन, त्यसमा त कुनै शङ्का छैन।
होइन, यो दुईजना मात्र होइन, त्यहाँ भएका 9जना मध्ये पनि अलिकति राम्रै मान्छे चाहिँ
हो हो हो, सबैजना हो, समाजमा प्रतिष्ठित, लब्ध प्रतिष्ठित जस्ता हो
युवाहरू राम्रा जोस र जाँगर साथ आएका छन् नि, सबैको आफ्नो हिसाब होला।
हो
अब छानिने प्रक्रियाबाट अथवा कसैको रुचिबाट आउने त एउटै उम्मेदवार हो, त्यसमा अब जो आउँदा पनि अब एउटा पार्टीको हिसाबमा त केही फरक नपर्ला, पब्लिकको हिसाबमा 20 को 19 फरक पर्न सक्छ।
हो हो। हजुर, अब अलिकति विषयान्तर गरौँ अधिवक्ताज्यू। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादको विषयलाई चाहिँ पूर्ण बेन्च, पूर्ण इजलासमा पठाउने, पूर्ण इजलासबाट सुनवाई हुने आदेश गरेको छ। न्यायाधीश तेलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले चाहिँ आज मङ्गलबार भदौ 17 गते जुन ढङ्गको आदेश दिएको छ, अब यसलाई कसरी हेर्नु भएको छ? अब यो समय अब अथवा यो रिटको किनारा लाग्न कति समय लाग्ला, के भन्न सकिन्छ?
हेर्नुहोस्, म यो विषयमा
भन्नाले 11 गते ढलेको सरकार, केपी ओली प्रधानमन्त्री 17 गते नै पदच्युत भयो भन्ने हिसाबको समाचारहरू आइराख्दाखेरि यो अलिकति लम्बिने भयो कि अथवा के हुन्छ, यो छिट्टै हुन्छ कि अथवा कसरी देख्नु भएको छ? आगामी यो कानुनी प्रक्रिया, यो रिटको प्रक्रिया कसरी अगाडि बढ्छ?
होइन, यो समाचार यस्तो आइरहँदा नि मैले चाहिँ तपाईँसँगैको मिडियामा के भनेको थिएँ भने अब केपी ओली सरकार ढल्लिने होइन, जबसँग शेरबहादुर देउवा र केपी ओलीको मुख मिल्छ त्यो बेलासम्म यो सरकार ढल्दैन।
हो
मैले यो कयौँ अगाडिदेखि भनिरहेको छु।
हो
अहिले पनि के छ भन्दा यो संविधानको धारा 100 को 2 अनुसार अब भनौँ विश्वासको मत लिन पर्ने हो भने पनि अदालतले आदेश गरेपछि उहाँहरू विश्वासको मत लिनलाई चाहिँ अङ्कगणित पुग्नेमा हुनुहुन्छ एउटा।
हो हो
अब दोस्रो कुरा, काम चलाउ सरकार भन्न त अदालत अथवा राष्ट्रपतिले भनिदिनु पर्यो होइन, काम चलाउ हैसियत हो होइन व्याख्या गरेर भन्नु पर्यो।
हो हो हो
अब राष्ट्रपतिले भन्ने अवस्था छैन, अदालतमा मुद्दा परिसकेपछि राष्ट्रपतिले बोल्न पनि मिलेन होइन।
हो
अब त्यसकारण यो मुद्दाको चाहिँ फैसला अथवा पूर्ण सुनवाई हुँदा त्यो व्याख्या आउने कुरा भयो।
हो हो हो। अब होइन, भदौ 17 गते मङ्गलबार जस्तो अब नागरिक उन्नति पार्टीले र जसपा नेपालले यो सरकारलाई समर्थन दिएको लिखित कागजात मगाएको थियो सर्वोच्चले, र अहिले पेश गर्ने साथै अब पूर्ण बेन्चमा पठाउने, पूर्ण इजलासमा पठाउने भन्नाले त्यो कुरा आएको छ, पूर्ण सुनवाईमा पठाउने भन्ने कुरा आएको छ।
अब अहिले ठिक छ, थियो।
अब यो भन्नाले।